लु छिटो आऊ है रोटो लिएर। नेपाली नेपालको माया छ कि छैन? नेपाली नेपालको माया छ कि छैन? त्यहाँदेखि उता खोइ नि के हो? भन्थिन् है मैच्याङले रुँदै बरर, नौ डाँडा परेछ कम्पनी सहर, बिछोडको बेलैमा आ हो हो। ल आयो है हजुर भुभुर चाँदे रोटी। बाह्रै माना पिठाको भुमर चाँदे रोटी, भुमर चाँदे रोटी, मै छोरी सुन्दरी कसरी भरौँ पानी, बसी बसी भरौँ भने घैला भन्दा सानी, उठी उठी भरौँ भन्दा कम्बर दुख्ने बानी, मै छोरी सुन्दरी। हा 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 हा। ए निलै म त तिम्रै हुँ भन न।
नमस्ते।
नमस्ते।
आज बिहानको खानामा स्वागत छ हजुरहरूलाई। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ भन्दै आजको खानामा छ उसिनाको भात, ढिँडो, सिमसाग, तामा, तिते करेलाको भुटन, बुङ्गाको अचार अनि यो राजमाको दाल।
ल
अनि मसँग छ दही, यहाँ उहाँसँग चाहिँ मही, मसँग भुभुर चाँदे रोटी अघि गीतमा भनिहाल्नु भयो। त्यही हो, आज मेरो एकादशी हो, त्यही भएर है।
यो बिहिबारे हाटमा किनेको गाउँको लोकल गाउँको चाहिँ नि पिसेको भुमर चाँदे रोटी, के भन्छ चोकर, चोकर सहितको, चोकर रहित होइन, चोकर सहितको रोटी खाने गर्छौँ हामी।
भन्दाखेरि त्यो केलाएर गहुँमा टाँसिएको चाहिँ फेरि चोकर भन्दाखेरि ए सबै खाँदो रहेछ।
चोकर त्यस्तोलाई चोकर भनिँदैन, चोकर भनिँदैन। त्यो गाउँको बोक्रालाई, गाउँभन्दा बाहिरको बोक्रालाई चाहिँ चोकर भनिन्छ।
चोकर चोकरै भन्छ त नि, चोकरै भन्छ नि, अर्को फ्याँकेको
त्यो अन्य चाहिँ त्यो नाक साक के के जति के के जति भन्छ त्यो होइन। त्यसैले साथीहरू, तपाईँहरूलाई हाम्रो भिडियो मुकबाङ भिडियोमा स्वागत छ। आउनुहोस्, हामी जे जस्तो खान्छौँ तपाईँहरूलाई त्यस्तै देखाउँछौँ र धेरै धेरै तपाईँको चाहिँ बनावटी र चाहिँ सजावटी त्यत्रो छैन।
देखाइ नै हाल्छौँ खाएपछि त।
हामी जस्तो खान्छौँ त्यस्तै देखाउँछौँ, अनि जे गर्छौँ त्यही भन्छौँ, अनि जे भन्छौँ त्यो करिब करिब गरेका पनि छौँ। यस्तै छ हाम्रो गाउँघरतिर।
अहिले चाहिँ छोप नलाइकन बनाएको त
धेरै धेरै मित्रहरूले चाहिँ नि पहिले पहिले भन्नुहुन्थ्यो ठुलो ठुलो रास, ठुलो ठुलो घाँस, के जतिको जति भन्नुहुन्थ्यो। अचलभलि त्यो भन्न छोड्नुभयो, किनभने जत्रो घाँस भए पनि यही पेट भर्ने हो, जत्रो रास भए पनि यही पेटमा लगाउने हो। तर रास अलिक थोरै भएको छ, वास्तवमा रास घटेको छ। तपाईँहरूको कमेन्टले गर्दाखेरि र हाम्रो स्वास्थ्यको कारणले गर्दाखेरि रास घटाइएको छ। बरु अलि छिटै अलिअलि नास्ता खाजा खान्छौँ।
म त
यिनी चाहिँ खाजा पनि त्यति खाँदैन, उनी चाहिँ त्यस्तै हो।
मेरो त रासै हुन्छ।
ल हामी खाना सुरु गऱ्यौँ।
आजलाई पानी
दाल र ढिँडो छ। ल मेरो चाहिँ पुवाली गाईको मोही छ है साथीहरू।
उहाँको पुवाली गाईको मही, मेरो पुवाली गाईको दही। पहिलो सगुन खानुहोस् तपाईँ।
आफूलाई चाहिँ अब जे जे भए पनि, ढिँडो भए पनि, थ्याप्ले भए पनि, च्याख्ले भए पनि अलिकति भयो भने चाहिँ सबैभन्दा उत्तम। आज एकादशी रहेछ यिनको चाहिँ, एकादशी आफ्नो चाहिँ यी ढिँडो दशी है हजुर। दोर्पाबाट कान्छो सालाको श्रीमतीले बहिनीले कोसेली हालिदिएको अस्ति नै जाँदा। तामा नकरा
सुनाउनु पर्यो।
सुनाउँदैछ यो पर्सि साकलामा पितृहरूलाई, पितृको नाममा प्रसाद यता।
यो सिमे साग चाहिँ यता पारिपट्टिको, कोसी पारीको, धारा पानीको।
ल्याएको छु पनि भन्नु हुन्छ। दही खाऊँ न दहीलाई भयो। पदिना रास रास भएछ, निप्सेले देखेको छैन कि क्या हो, जाँदैन
पुदिनाको अर्थै बुझेको छैन होला।
दुई बजी जान्छ। यताको चाहिँ तर पदिना के हुन्छ, पातलो पात, पहाडको काठमाडौँतिर त बाक्लो हुन्छ नि त,
चिसो ठाउँ,
चिसो।
तिनीहरूले पनि गुण उतै सर्ने विचार गर्दैछ। यहाँ खापेन भनेर
सबै सफा गर्नु त आयो, सबै सफा गर्नु
सफा गरेर यो बिरुवाको फुलहरूको प्याकेटमा लाग्यो।
दुई बाटोमा
पर्दैन।
त्यो पर्दैन हुन्छ नि,
लु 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 गयो।
झ्याप्प के दिएको?
यता 10वटा तल्लामा दुईवटा राखेको के रहेछ नि?
आमा कत्रो भन्नु,
ए म त राम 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 सर्प भनेर यहाँबाट भ्यात्तै झऱ्यो, कान्छा दाइ त सर्प।
आमा कत्रो छ।
कान्छा दाइ त डोकोले छोपेन, डोकोले छोपेन।
यो मान्छेलाई चाहिँ सबैलाई पनि डोकोले छोपेर
हो त नि, अर्को त बा फुत्त गरेर आउँछ होइन कान्छ, डोको बा ठुलो हुन्छ, भ्यापै छ।
यहाँदेखि भ्यात्तै तल
पहिले एक दिन एकछिन एकछिन पर्खिँदै गर्नु भन्नुहुन्छ सर्पलाई, पर्खिँदै गर्नु भन्नु अरे। छिटो गरेको नि रिस उठ्दो।
कति छिटो पसेको।
त्यसकै राज्य।
साथीहरू ल खानापिना खाइसक्यो। आज राति हल्का वर्षा भयो, हल्का वर्षा भयो। बोट बिरुवाहरूलाई, घाँस बिरुवाहरूलाई, मकैहरू सबलाई राम्रो भयो। समय ठिकै ठिकै आउँदैछ। कान्छा यो यतापट्टिको मकै काट्नुपर्छ है, अब मेलैमारी
किन
घाँस बिग्रिन्छ नि, अनि त्यो मकै खानु
अलिअलि भए पनि छिप्यो भने
पर्दैन।
मकै छरी गुलियो नै छ,
अलि छिपेको छिपेको छानेर काट्नु, बिना पत्ता त्यो घाँस बिग्रिन्छ। घाँस खाओस् न, गाई बलियो भयो भने गाईले बोकिहाल्छ। बिना पत्ता सुकाएर मेलैमारी काट्नु, नपकाउनु। बरु त्यो गद्री सद्री त्यो कलिलो ऊ छ भने दिनुपर्छ गाईलाई, दाना किनेर ल्याएर दिनुपर्छ। दुध 1 लिटर दियो भने अनि 70 रुपियाँ आइहाल्छ। अनि बिस्तारै खाऊ, बिस्तारै खाऊ।
काटेर मात्र दिनुपर्छ।
काटेरै त हो त।
नभए पात पात खान्छ, त्यही डाँक्ला छोडिहाल्छ,
काटेपछि त टुक्रा टुक्रा हुन्छ, अनि गुलियो बास्ना आउँछ, अनि खान्छ नि। ढोड मात्रै त अनि के काहीँ चोटै हुँदैन, त्यत्तिकै बास्नै आउँदैन अनि खाँदैन नि।
त्यसो त डन्ठी छोडिहाल्छ।
ल साथीहरू, खानापिना खाइसक्यो। यो रोटी अलिकति एक गाँस चाख्नु पर्यो।
चाख्नुहोस् चाख्नुहोस्, गुलिया छन् भुभुर चाँदे रोटी।
डन्ठेर।
त पनि चाख्छिस् कि?
देऊ न अलिकति चाख चाख।
भरेमा त
भरे त आउँछ सको।
एनडिसी धरानको मिटिङमा जानु पनि चार त बिर्सेछु, फोन छोडेर हिँड्छु, बिर्सिहाल्छु।
तँलाई त फोन बोक्नु चाहिँ तेरो
घरि घरि
तैँले बिग्रो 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 भनेको भनेको गर्छ र अनि बोक्नै बिर्सिन्छ।
काम लिएर घरि घरि बिर्सिन्छ आउँछ रहेछ कि फोन आइरहेको छ भने बिर्सिहाल्छु।
तँलाई एउटा ऊ फोन बोक्न दिएको थिएँ त,
उयो त्यो लाउने लुगा लुगाइमा टाँसियो भने मात्रै।
झार लाउनु।
ल रातिदेखि बिजुली छैन, बेपत्ता।
2:30 बजीदेखि
राम राम चट्याङ हान्दा त खान्छ खै डरले मरिन्छ।
म त निदाउँदो रहेछ तर्सेर, नानीहरूलाई कस्तो भयो भन्छु, उठेर हिँड्नु पनि अल्छी लाग्छ।
ल उठौँ है त।
पिटिक गर्दै उठौँ।
ल साथीहरू, हामी अब आजको खानापिनाबाट
खाइसक्यौँ।
बिदा माग्न चाहन्छौँ।
गिदी बिग्रे के लाउनु भएछ त नि,
यो मोबाइलमा चाहिँ, नयाँ मोबाइलमा चाहिँ त्यो किबोर्डमा चाहिँ त्यो नेपाली र अङ्ग्रेजी लेखो, अनि त्यो अरू लेखिसकेर चाहिँ त्यो गरेपछि क्लिक गरेपछि त्यो अर्को के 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 जति आउँछ, अनि त्यो मिलेको छैन, त्यो मिलाउनु पर्नेछ। अब आफूलाई आउँदैन, त्यसैले यो आधा गिदीबाटै खिचिएको छ आज। हिजो चाहिँ त्यो नयाँबाट खिचेको, त्यही किबोर्ड बिग्रेर हिजोको भिडियो पनि पोस्ट गरेको छैन, अनि यही पुरानैबाट चाहिँ नि गरियो।
सोध्दै थियो नेप्साङले, मोबाइल कहाँ छ भन्दै।
ल नमस्कार, बाई बाई है हजुरहरू,
नमस्ते, बाई बाई, अर्को भिडियो भेटौँला।
भेटौँला।